नमस्कार, हार्दिक स्वागत छ। अहिले धानले बाला दिन थालिसकेको छ। यो अवस्थालाई पेनिकल इनिसिएसन अथवा रिप्रोडक्टिभ स्टेज भनेर बुझ्ने गर्छौँ। यो अवस्था धान बालीका लागि अति संवेदनशील मानिन्छ। यो बेलामा सुक्खा हुनु अथवा पानी नहुनुले निकै ठुलो असर पुर्याउँछ र यो बेलामा किराहरूले आक्रमण गर्दा पनि अति नै जोखिम हुने गर्छ, किनकि रासायनिक केमिकलको प्रयोग गर्दा पनि पोलिनेसनमा असर गर्ने र धान उत्पादनमा असर पुर्याउन सक्छ। यो बेलामा धानमा आएको झार गोडमेल गर्ने अथवा विभिन्न प्रकारका रासायनिक केमिकलको प्रयोग गर्ने कुरामा हामी सचेत रहनुपर्दछ। यो बेलामा 5-7 सेन्टिमिटर पानी जमाएर राख्ने, धेरै पानी भए कटाउने र सुक्खा भए पानी लगाउने काम गर्नुपर्छ। हामीले धानले बाला दिनुभन्दा अगाडि नै मलको प्रयोग भने गरिसकेको हुनुपर्छ र विशेष गरी यसरी लाग्ने रोग किराहरूलाई नियन्त्रण गर्न धानले बाला हाल्नुभन्दा केही समय अगाडि नै धान बालीमा रासायनिक केमिकलहरूको प्रयोग गरिसकेको हुनुपर्दछ। पोलिनेसनको समयमा प्रयोग गर्नाले धान उत्पादनमा निकै ठुलो क्षति पुर्याउन सक्छ। तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।